नेपाली कार्टुन। यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटनमा प्रेस गर्नुहोस्। तराई 3D animation.
आज विशेष त म सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलमा आइपुगेको छु र यहाँका विशेष गरी विद्यार्थी भाइहरूले केही कला प्रतिभाहरू सिक्दै आएका छन् र साङ्गीतिक क्षेत्रमा अलिकति झुकाव र रुचिका विषय बनेको छ र यही विषयलाई लिएर आज म यहाँ आइपुगेको छु चितवनको पार्वतीपुरमा र हामी लाग्दैछौँ आज भाइहरूका यी कलालाई कसरी उहाँहरूले प्रस्तुत गर्नुहुनेछ यिनै सुनाउनको लागि, देखाउनको लागि आजको भिडियोमा र यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। अब लागौँ आजको यो भिडियोतर्फ। परिचय भनिदिनुहोस् त, परिचय भनिदिनुहोस्, परिचय।
मेरो नाम ईश्वर अधिकारी हो।
केही पनि सुनेन, यहाँ त आवाजै आउँदैन। ल सुरु गर।
मेरो नाम ईश्वर अधिकारी हो। मेरो स्कुलको नाम सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुल हो। म 6 कक्षामा पढ्छु।
हो, परिचयबाट सुरु गर। तपाईँको नाम?
मेरो नाम चाहिँ प्रवेश सुनार हो। म सनलाइट इङ्ग्लिस बोर्डिङमा पढ्छु 8 क्लासमा।
तपाईँको नाम?
मेरो नाम चाहिँ रोनिस विक हो। म सनलाइट इङ्ग्लिस बोर्डिङमा पढ्छु र म अहिले 7 क्लासमा पढिरहेको छु।
मेरो नाम चाहिँ सुदर्शन थापा हो। मेरो बोर्डिङको नाम चाहिँ सनलाइट बोर्डिङ स्कुल हो। म कक्षा 6मा पढ्छु।
तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम आशुतोष भट्टराई हो। मेरो बोर्डिङको नाम सनलाइट इङ्ग्लिस बोर्डिङ हो। म कक्षा 8मा पढ्छु।
तपाईँ भन्नुहोस्। तपाईँको ल भन्नुहोस् त।
मेरो नाम सन्स बुढाथोकी हो। मेरो स्कुलको नाम सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुल हो। म क्लास 8मा पढ्छु।
तपाईँहरू अहिले यो समूहमा चाहिँ गीत गाउन अथवा यो म्युजिक बजाएर होइन गाउन थाल्दै हुनुहुन्छ। खासमा अहिले कुन अझै कतिवटा आउँछ यस्तो धुनहरू? जति आउँछ त्यति बजाइदिनुहोस् न।
सानो सानो
सम्झिनुहोस् त, सम्झिनुहोस् त।
सारेगामा।
ल सारेगामा बजाइदिनुहोस्, सारेगामा। फेरि रिपिट गरिदिनु त्यसैलाई। अरू के के आउँछ? अरू गीत पनि गाउन आउँछ होइन? गीत गाउँदै बजाउन आउँछ तपाईँलाई? आउँदैन? बजाउन मात्रै आउँछ। अरू के के बजाउनुहुन्छ ल भन्नुहोस् त। कतिवटा अरू धुन आउँछ? केही थप आउँछ भने बजाउनुहोस् त। आउँछ? के भयो सर आउनुभयो हो? ल गीत पनि गाउन आउँछ होइन? गीत आउँछ कि आउँदैन गीत?
आउनु अनि आउँदैन।
कसैले गीत गाइदियो भने बजाउन आउँछ?
सिकायो।
ए सिकायो भने सिक्दै हुनुहुन्छ है। कति कक्षामा पढ्नुहुन्छ?
6।
6मा। ए अनि अब तपाईँ यो सिकिराख्नु भएको छ नि है, एकदम रुचि भएर हो कि होइन, अथवा होइन यस्तो खालको क्लास भएर सिक्न थाल्नुभयो कि यो बजाउनलाई एकदम रुचि लाएर बजाउनु भएको के हो?
क्लास।
हजुर, क्लासै हुन्छ है, क्लास स्कुलमा? ए त्यसैमा सिक्नुहुन्छ। अनि तपाईँलाई यो बजाइराख्नु भएको छ नि, भोलि चाहिँ ठुलो भएर यसै सङ्गीतमा अथवा यस्तै के भन्छ यसलाई म्युजिसियन होइन, यस्तो म्युजिसियन बन्ने रहर भएर हो कि के हो, कि रमाइलोको लागि मात्रै हो?
होइन।
के छ भन्नुहोस् त? बन्नलाई हो? गीत सङ्गीत खुब मनपर्छ है? कसको सङ्गीत चाहिँ मनपर्छ तपाईँलाई थाहा छ? सङ्गीतकार थाहा छ कुनै? हेर्नुहुन्न त्यस्तो कुराहरू? ए गाह्रो छ, सिक्नुपर्छ है। ल ठिक छ। अनि यो चाहिँ अब यो क्लास लिँदाखेरि कति समयसम्म लिनुपर्छ स्कुलमा आइसकेपछि? तपाईँको आवाजै आएको छैन।
शनिबार शनिबार मात्रै।
शनिबार शनिबार मात्रै हो? ए अनि स्कुलमा अरू बेला चाहिँ हुँदैन? घरमा पनि सिक्नुहुन्छ?
घरमा त छँदै छैन।
है? ए घरमा त्यस्तो भयो भने घरमा पनि बजाउनुहुन्छ? त्यसो भए एकदम रहर लाग्छ है बजाउनु। तपाईँको साथीहरूमध्ये कसैले बजाउनुहुन्छ अरू कुनै? कसले बजाउनुहुन्छ यो?
सुदर्शनले।
हो, बजाउनुहुन्न है? ल ठिक छ। अनि यहाँ मादल चाहिँ तपाईँले बजाउनुहुन्छ होइन? तपाईँहरूको एउटा टिम छ है यो गीत सङ्गीत गर्ने, स्कुलमा प्रोग्राम हुँदाखेरि बजाउनुहुन्छ? ए अनि तपाईँले त्यो चाहिँ के बजाउनु भएको, त्यो मादल हो? त्यो के भन्छ त्यसलाई? ए।
ल अब अलि नजिक आउनुहोस्, अब बजाएर सुनाउनुपर्छ है, बजाएर सुनाउनुपर्छ है। तपाईँको नाम भन्नुहोस् त,
मेरो नाम रोनिस विक, म 7मा।
कतिमा पढ्नुहुन्छ? अनि तपाईँहरूको यो ग्रुप छ नि होइन, सङ्गीत सिकिराख्नु भएको छ होइन, तपाईँको साथीले यो हर्मोनियम बजाउनुहुन्छ, तपाईँले बजाउनु चाहिँ के हो?
मैले चाहिँ क्याजन।
कसरी सिक्नुभयो बजाउनलाई?
मैले खास भनेको सिकेँ इन्टरनेट युट्युबबाट।
के के कस्तो कस्तो तरिकाको बजाउन आउँछ अहिले?
म सुनाउँछु।
यो चाहिँ बसिराख्नु भएको छ नि, यसलाई चाहिँ के भन्छ?
क्याजन।
यो चाहिँ स्कुलमै हो, स्कुलमै भएको क्याजन होइन?
हजुर हजुर।
अनि यो सिक्नलाई कति समय लाग्यो?
सिक्न त धेरै लाग्यो मलाई, त्यसै 1-2 दिन।
कति दिन लाग्यो त्यो पनि? ए, अनि कस्तो कस्तो आइटमहरू बजाउन आउँछ?
पप सङहरूमा
गाउनु नि हुन्छ?
रकिङ।
आफै गाउँदै बजाउँदै गर्न नि मिल्छ?
त्यो चाहिँ अलिक गाह्रो पर्छ।
गाह्रो पर्छ। अरूले गाउँदा चाहिँ सक्नुहुन्छ?
हजुर
कोही त्यस्तै हुनुहुन्छ गाउने?
हुनुहुन्छ सन्देश दाईहरू।
अहिले मिल्छ एउटा सुनाउनु? ल एउटा सुनाइदिनुहोस् न ल, अहिले
अरू दाइ तिमीले
छोटो के छोटो होइन, धेरै होइन। त्यसो भए अलिकति यता तान्नु त, यता हल्का।
घर आयो भने तिमीले
ल यो पनि बजाउनु पर्छ? पर्दैन। यो नि बजाउनु पर्छ? पर्दैन है।
सुहाउँदैन।
ल अनुहार देखिनु पऱ्यो नि त। आज सिक्दैछ है, भोलि पर्सि यसरी आउँदाखेरि अलि राम्रोसित बनाउनु होइन, अब गर्नु ल। अझ मिलेन के, अलि यतातिर बस्यो हुन्थ्यो। यो एन्टी लाइट भनेको हुन्छ कि यस्तोमा चाहिँ भिडियोहरूमा होइन, पछाडिबाट ठ्याक्कै लाइट आइदियो भने सिद्धियो, केही पनि अनुहार आउँदैन। अनि यतातिर भित्तामा बस्दाखेरि चाहिँ उताबाट लाइट उसले दिन्छ कि है, अपोजिट हुन्छ, त्यो चाहिँ सिक्नुपर्छ। अलिक गाह्रो भयो नि त मलाई होइन, भिडियो राम्रो आउँदै आउँदैन। तर त साथीले गाउनुहुन्छ है, यसरी गर्नु हुन्छ, छोडिदिनु अब।
तिमीले त भन्या थियौ छाडेर जाने छैनौ, अरूको थाहा भएन आफू त त्यस्तो होइनौ। मुटु नै चोरी लग्यौ सुटुक्क आफ्नो पारी, वचन त गर्यौ मिठो तर हजम जिम्मेवारी। आज एक्लो भई म बसेको छु सम्झी सम्झी पुराना दिनहरू, तिमीले त चाहिँ पारेछौ है अर्को केटोसँग, अब म भने के गरौँ। ठिकै छ। सरी सरी सरी।
ल ठिक छ, ठिक छ, ल हस्। भनेपछि स्कुलमा एउटा सङ्गीतको क्लास पनि हुन्छ होइन, त्यसमा तपाईँहरू गाउनुहुन्छ, सिक्नुहुन्छ।
हजुर हुन्छ।
एउटा रुचि भएर रुचि लाएर सिक्नुहुन्छ कि होइन, एउटा चाहिँ क्लासै भएको हुँदाखेरि अनिवार्य क्लास भएर सिकिराख्नु भएको छ, के छ?
रुचि लगाएर
के छ भोलि यस्तै सिक्दै जाने हो कि अहिले लाज पनि भइरहेछ होइन, अलिकति हो त्यस्तो पनि फिल भएको छ नि होइन? यो सङ्गीत चाहिँ एउटा चाहिँ आफैमा एउटा चाहिँ भनौँ न एउटा चाहिँ मनैबाट आउने एउटा चाहिँ हो होइन, आत्मा बोध्छ भन्छ है सङ्गीत, त्यस कारणले सबैले मन पराउनुहुन्छ। तपाईँहरूलाई चाहिँ यो पछि सिक्दै जाने हो कि एउटा एक्स्ट्रा क्लास भएर मात्रै सिक्नु भएको
सिक्दै जाने लक्ष्य।
हो? के भन्नुहुन्छ तपाईँले?
पछि सिक्दै गएर अलि राम्रो सिकेपछि आफूले एउटा म्युजिक बनाउने।
त्यस्तो चाहन्छ है।
हजुर।
अनि भोलि के डक्टर इन्जिनियर बन्ने सपना पनि होला, अनि के सङ्गीतकार अथवा गायककार यस्तै बन्ने पनि छ होला, के छ त्यसमा चाहिँ?
धेरै त धेरै छ।
हो, यसमा रुचि भएको हुँदाखेरि होइन अलिकति यो बजाउने गर्नुहुन्छ है।
हजुर।
हजुर। अनि यहाँ स्कुलमा कोही साथी हुनुहुन्छ जसले गीत मात्रै गाउनुहुन्छ?
हुनुहुन्छ सुवन।
को हुनुहुन्छ? यही हुनुहुन्छ?
हजुर यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
ल बोलाइदिनुहोस् न। तपाईँ आफै हो?
होइन
ए आज आउनु भएको छैन?
आउनु भएन।
ए ल हस् त, ल ठिक छ।